Hello everyone, good morning, नमस्ते, सेवा सेवान्ने सबैजनालाई। र आज चाहिँ दिवालीको थर्ड दिन है, देउसेको दिन भनौँ न। देउसेको दिन हिजो पनि थियो, आज पनि रहेछ। हिजो पनि आधी आयो र आज पनि आउँदैछ। सो म चाहिँ लागेको सङ्गम बजार केही सामानहरू किन्नु लागि। So I will see you there. यहाँ चाहिँ म सङ्गम बजारमा छु, भैँसीको मासु ल्याउन आएको छु हाम्रो विष्णु अङ्कलकोमा हो।
छैन होला। यहाँ आज है
अन्त हजुर, म चाहिँ यहाँ गरम भएर हत्तु भएर बसिरहेको छु। अङ्कलले चाहिँ यी
मासु
मासु काटाइ हुँदैछ अङ्कलको। कति बजीदेखि काट्नु भएको अङ्कल?
मैले
हजुर,
बिहान 7 बजी
6-7 बजी। ए, यहाँ बुधबारे हाटमा तपाईँहरू मासु ल्याउनु चाहिँ यहाँ आउनु सक्नुहुन्छ भैँसीको। एभ्री वेन्सडे अभाइलेबल हुन्छ।
एकदमै।
म चाहिँ सब्जी वाला चाहिँ छैन रहेछ, दुईवटा मात्रै रहेछ हो।
यो एक पावा अरू भन्नु।
यता भेन्डी छैन भैया।
50, 30, 80, प्याज 20।
उयो छ फुलकोपी।
So guys, I am returning back to home from Budhabare हो। बुधबारे चाहिँ अल्छी लाग्दो रहेछ। दुईवटा सब्जी दोकान, त्यो पनि सब्जी एकदम बासी फ्रेस केही थिएन हो। अलिअलि लिएँ, मासु लिएँ। सो म चाहिँ फर्केको। अब कस्तो घरमा गएर चाहिँ म तपाईँहरूलाई देउसेको रमझम के कस्तो छ देखाउँछु नि ल। So stay tuned. म चाहिँ फाइनली घर आइपुगिसकेँ होइन। लुगा सुगा चेन्ज गरेर हतार हतार मेरो बेबीलाई फिट गराएँ। यस, हाई हाई हाई। मेरो बेबी चाहिँ मलाई पर्खिरहेको थियो है। अनि मेरो बेबीको यहाँ के छ? ऊ ऊ ऊ ऊ त्यसरी नपल्ट न तिमी त, डङ डङ पल्टिन्छौ, बुङ्गा हुन्छ। ए सानो बेबीको सानो बच्चे गिफ्ट है, प्री भाइटिका गिफ्ट फ्रम अगस्त्य दादा है। Thank you so much Agastya दादालाई भन्ने कहिले हुनु तिमी? ल क्लिप त आँखा छोप्यो क्लिपले। लु हाम्रो चाहिँ भोलिको लागि एकदम सेलरोटी स्पेसल।
खास त यहाँ मिठो टेस्ट
विदाउट सेलरोटी त अब दिवाली त अब खल्लो हुन्छ है।
पोल्ने मान्छे पनि देखाउनु।
कसले मान्छे यहाँ हुनुहुन्छ हत्तु हेर है। अन्त यहाँ चाहिँ खाने मान्छे यता, चाख्ने मान्छे यता।
यस्तो टेस्ट हुनुपर्छ गर्दा त
दामी भएछ, दामी भोलिको लागि।
टेस्ट हुनु पऱ्यो यति भए त।
मैले चाहिँ यो बनाइसकेँ गुजिया हो। अन्त यति मात्र भयो, कम्ती नै बनाएको, कम्ती नै मैदा थियो नि त मेरोमा हो। सो यही नै बनाएको मैले चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। यता हेर न सुजन, यता हेर है।
भन साथी है राम्ररी भन, छोरीलाई भन, है देउसुरे भन, ए वर्षमा दिनको टाढा टाढा मनाउन पर्ने, मनाउन पर्ने, ए हामी त्यसै आएका होइन, धनी महाराजाको हुनाले गर्दा ए रातो माटो चिप्लो बाटो चढ्दै चढ्दै आएका हामी, ए बगिल्लोकै अड्के ए देख्दामा देख्दा टुक्रा भयो है 7 टुक्रा भयो, ए त्यसैमा हुँदा ए देउसीमा भइयो, हुँदैमा आयो डेलोमा दैलो, ए केराको थम्मा ए साथीभाइ जम्मा लिएर आयो है देउसुरे खेल्न, ए झिलिमिली झिलिमिली है गीतको झिलिमिली फुलको झिलिमिली, ए बत्तीको झिलिमिली, ए भन भन साथी हो है राम्ररी भन, छोरीलाई भन, है देउसुरे भन। कान्छी कान्छी ए कान्छी ए।
ए भन भन साथी हो, राम्ररी भन, शर्मिलै भन, आई देउसुरे भन। ए हामी त्यसै आएका होइन, कलीमा राजाको हुकुमले गर्दा। ए रातो माटो चिप्लो बाटो पर्दै पर्दै आएका हामी। ए छाना माथि केरौला, ए हेरौला, टाढाबाट आएको धेरै धेरै साथी हो,
टाढोबाट भनेर उही माथिबाट आएर।
राम्ररी भन, शर्मिलै भन, आई देउसुरे भन। ए साह्रै नै राम्रो चाडबाड हाम्रो, रीतिथिति जोगाउने काम हाम्रो। ए गाउँको जाने।
ए लेखक माने, ए यति नै जाने। खै छोड्नु त, म नाच्छ भनेर छोड्नु न। लु बहिनी हाँस त, हाँस। कत्रो देखेको जो यसलाई त आम्मामामा, खै कत्रो छ ऊ, मभन्दा अलिक अल्गो रहेछ। त्यो तारा मात्र होइन जुन पनि तारिदेऊला मलाई सुनको तारा। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
तिमी खेल्छौ देउसी? दुई दिन माया लगाइदेऊ न के। फोन आयो हिरोइनको। Hello everyone, good morning. Sewa र सेवान्ने सबैजनालाई ह्याप्पी भाइटिका। मेरो प्यारो प्यारो माइतीहरूलाई, दादा भाइ, सरी भाइ, दिदीबहिनी सबैलाई, मेरो छोरीको माइतीहरूलाई पनि ह्याप्पी भाइटिका। मेरो छोरीकोबाट ऊ चाहिँ झर्नु खोजिरहेको छ अहिले हो। अन्त बिहानदेखिको धुमधाम काम चलिरहेको छ। म चाहिँ कुकिङमा लागेको थिएँ बिहानदेखि। अन्त मेरो छोरीले चाहिँ झगडा गर्यो। गरिदेऊ ल आएर हामीलाई देखाउँछु, हामी तपाईँहरूलाई देखाउँछौँ भाइटिकाको के कस्तो हुन्छ हो। दादाहरू आउनुहुन्छ, मेरो छोरीको पनि माइती आउनुहुन्छ आज है। है आज पैसा कमाउने दिन। हामी चेलीहरूले हिजो माइतीले पैसा कमायो देउसी खेलेर, आज चेलीले पैसा कमाउने दिन। See you guys later.
चाहिँ यहाँ चाहिँ अब म भाइटिका स्पेसल बिरयानीको लागि मेरिनेट गर्नु आँटेको। यहाँनिर चाहिँ गार्लिक एन्ड जिन्जर पेस्ट हालेको छु भर्खर हो। यो चाहिँ मेरिनेट चाहिँ हिजै गर्नु पर्थ्यो, बट चिकन चाहिँ अहिले बिहान आयो नि त, त्यही भएर हो। अनि यहाँ छ चाहिँ कर्ड, यो चाहिँ मैले घरमै बनाएको, त्यस्तो राम्रो चाहिँ भएको छैन हो, त्यस्तो हालौँ, त्यस्तो राम्रो भएन रहेछ हुनु चाहिँ, तर पनि काम चलाउ भएको भएछ। तर चाहिँ यहाँ मैले कर्नफ्लोर अन्त पेस्ट भइहाल्यो, अनि हल्दी अलिकति, अन्त चाहिँ रङ खोर्सानी हालेर चाहिँ अब यसलाई मजाले मिक्स गरेर फ्रिजमा एकछिनको लागि राख्नु पर्यो मेरिनेसनको लागि।
लाई हाम्रो अझ आउनु भएको छ आमाको छोरीको हातको टिका लाउनु हो।
ए उसको कोही छैन भन न।
छोरीहरू छ त तिन चारजना, छोरी भए त काफी हो त, अरू को चाहिन्छ बिचमा। अन्त यहाँ म अब यो फ्राई गर्न आँटेको बिरयानीको लागि प्याज हो, डिप फ्राई गर्नुपर्छ। अब यो पनि खाएर जानु न, अझ एकछिन बस्नु ल। मेरो चाहिँ बिरयानी यहाँ यस्तो भयो, देखाउनु पनि पाएन हतारले गर्दा। माछा अचार पनि आधी सकिसकेर यहाँ त्यो फाक्सा हो।
आफ्नो आफ्नो हो।
सबै पहिला पुजेर चाहिँ गर्नु। लु है मेरो छोरीको दादा, मेरो छोरीको चाहिँ आज फर्स्ट भाइटिका छोरी र दादाको।
तिमी छुवा, तिमी छुवा, तिमी छुवा, यो दादाको।
झगडा गरेर फेरि अहिले
उता नबस्नु होला।
उसले त तान्छ नि फेरि।
ए ए ए बहिनीको।
लु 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 लु
ए ल
अब माथि फ्याँक उकालो।
ल।
घरै चढ्यो।
ल अब बहिनीले टिका लगाइदिन्छ नि दादालाई।
है म यता बसेँ भने त्यो ओगट्नु।
फोन पनि उल्टा के भयो मेरो फोन? ल अब यो खुवाइदिनु पर्यो होला बहिनीले पानी।
यहाँ छ त।
पानी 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 पानी।
पानी
खुवाइदियो बहिनीले।
बहिनीले पक्रियो, गुड। अब दुधु खान्छ, दुधु।
ला हात पो हाल्यो फेरि बहिनीले।
ए ऊ दुध घोप्टाउँछ है,
दिएन भनेर।
दादालाई दादालाई दुधु, दादालाई दुधु।
यहाँ पक्रा पक्रा, यहाँ पक्रा, यहाँ पक्रा।
उसले पो खानु खोज्छ त।
ए ल।
आइचला आइचला। अब लड्डु खुवाइदिनु।
लड्डु त फेरि भाइले आ गरेको
मुमिचा भाइले डल्लै खान्छ, त्यो खान्छ।
ल ल ल ल
लु अब यहाँ बहिनीको माइती हो। बहिनीको खुट्टामा ढोक गर्नुपर्छ। तिमीले गर्यौ? गर्यौ? हाँस्दैछ। कस्तो भयो?
मिठो भयो।
थपी थपी खायो है। यो कस्तो भयो अन्त?
गुलो भयो।
गुलियो भयो? जसलाई दामी भयो।
यहाँ म चाहिँ हाई खाँदिनँ हौ, के खाइरहेको के खानु जुस खाएँ त मैले।
बिरयानी खाने? के खान्छौ अन्त? साडी लाएर आई, साडी लाएर आयो भन्छ।
साडी लगाएर आएँ भने कालो चस्मा लगाएँ भने।
लु ढोक गर दादा।
लु ए लु
हाँस बहिनी, हाँस।
हाँस्यौ? पछि पछि थाहा पाऊ, थाप्छ नि, थाहा पाउँछौ।
हाँस त थाप्छ नि बहिनीले फेरि। अनुहार हेर्दैछ। ओ देखिस्।
ओ जिवा गर, अब जिवा जिवा ऊ ऊ ऊ अर्को पनि थाहा पाऊ, अर्को काठले।
जिवा जिवा जिवा। लिनु त हातमा लु दादालाई
ए लु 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 लु।
टाङ्ग्यो तेरो छोडेन नि, म छोडेन नि।
छिटो, दादाले पूजा गर्नुपर्छ नि त अन्त।
लो
लु अब टिका लगाऊ।
नानी त सानै छ।
नानी अब अर्को साल ठुलो हुन्छ नि।
अर्को पालि त गरिहाल्छ नि फेरि जे भने।
लु बहिनीले मेरो हात छुन्छ। लु सानो बहिनी उसको दादा र नानाहरूसँग अझै अगस्त पनि हुनुपर्थ्यो यहाँ है।
खुसी भयो
चारजना पाँचजना हुन्थ्यो। लु हेर दादालाई, दादालाई जिउ गर्यो। हेरेको हेरेको भयो दादा। टिक्की लगाइदिनुहुन्छ
सेतो टिक्कीमा त्यो पर्पल मिक्स भएछ नि, सेतोमा पर्पल मिक्स भएछ नि,
मलाई। खै देखाउ त।
ए पर्पल घोप्टेछ नि त।
ए अँ ल होस् लगाइदेऊ।
यस्तो अब
हेर न अर्को फेरि
के लु औ त
ऊ लगाइदियो। लु लगाइदेऊ।
ए खै हल्लिएर त अन्त दिँदैन।
उसले त्यो तान्नु खोज्दैछ।
ल ए यस्तो पो त टिक्की पो त, टिक्की पो त, टिक्की
यताबाट लगाउनु भिडियो हुँदैछ। ल पुचु पापाको बत्ती लगाइदिएको, अब मम्मालाई टिका हो निनीले।
टिक्की डल्लो लगाइदिउँ
अँ टिक टिक गर न।
टिक टिक खै। तिम्रो त कति खै यो पुऱ्याउँछ होला क्या तिम्रो त भयो मलाई त है।
अलिअलि लगाउँ। कहाँ गएको तिमी चाहिँ भुइँमा? अब हामी चाहिँ आएको भाइटिका खानु आङीको घरमा है।
के हुँदैन विभूति? ए आङीको घरमा
पापाको बत्ली नानाको घरमा हामी भाइटिका खान आएको।
गगनलाई त लगाइदिएन मैले।
यहाँनिर सक्षम भाइ छ अनि अन्जु पनि छ।
हुँदैन हौ।
यहाँनिर चाहिँ आन्टी, यता हेर्नु त आन्टी, राम्री राम्री भएर
उता हेर्नु त, उता उता। आन्टीको चाहिँ लुक चेन्ज भएको छ।
टिकी टिकी। आङीको यो चाहिँ दामी पाक्छ तर जे होस् आङीको अलिक हुँदैन होला यसलाई, अलिक हुँदैन होला।
मिलन पाएको। यो को ठुलो हौ?
मै ठुलो
होइन, ऊ ठुलो होला, सामेलको बुढी हो नि त।
सामेलले गर्दा त यो ठुलो।
सामेलको बुढी जेठाजु हो नि उसको। तथास्तु।
तिमीहरू तर उतैबाट आएको।
ए जेठाजु भन्दैछ
लु ढोक।
म जेठाजु होइन। यसले त हँसाउने रहेछ।
आऊ छिटो।
जेठा
उसलाई त लगाइदिनु, मलाई पो लगाइदिनु पर्थ्यो खास त। उसले भदैले भाइलाई पनि हुँदैन होला, फुपूलाई पो लगाइदिनुपर्छ त हौ।
ला नगर न अहिले त तिमी त छुट्याउने रहेछ त। ओ आङीलाई देऊ न, यो बहिनीले दिन्छ अरे नि ल पापाको बर्थडे।
मेरो भदै चाहिँ फेरि
तैँले लगाइदिएन, त्यहाँबाट फर्काइदिँदा हुन्छ।
के
टिका यिनीहरूले पनि त फर्काइदिनुपर्छ।
ए नाना, अब हामी पनि घरिघरि त खाइदिउँ न हौ यस्तो बसेर।
यो पनि खाऊ न, यो च्याउको अचार सकिनु पर्छ।
मसरुमको अचार यहाँनिर, यो चाहिँ मसरुम र के हो?
सकिसकेको
यो चाहिँ देखाइनुहोस् होला नि,
त्यो चिकन हो।
चिकन हो यो।
यो त आएन होला नि।
मुमा लगाइदिनु न।
आयो होला नि।
चिकन हुँदैन आज दसैँ हो।
अब आफ्नो माइती टारेर चाहिँ अब फेरि चेलीको माइती कता हामी खानु।
जाने भए जाऊ, अब मलाई नसताऊ।
यहाँ छ चुङ्गुरको मासु।